नमस्कार सर।
हजुर नमस्कार।
नमस्कार सबैमा।
हजुर नमस्कार।
छ सर, आवाज आएको छ।
हस्। आजको क्लासमा हामी यो सपोर्ट रेसिस्टेन्टको बारेमा राम्रोसँग बुझ्नेछौँ र कस्तो ठाउँमा सेल गरिन्छ र कस्तो ठाउँमा बाई गरिन्छ, स्टप लस कसरी राखिन्छ र टार्गेट कसरी राखिन्छ भनेर हामी अलिकति डिटेलमा सिक्छौँ। तपाईँहरू कतिलाई त पहिल्यै सिकिसक्नु भएकोलाई रिफ्रेसमेन्ट हुनसक्छ र नयाँ हुनुहुन्छ मार्केटमा भने यो तपाईँहरूको लागि टर्निङ पोइन्ट पनि हुनसक्छ। तपाईँहरूले अहिलेसम्म मैले कसरी ट्रेड गरिरहेको छु र यसमा मेरो के के मिस्टेक रहेछ, के गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँहरूलाई त्यो याद पनि आउनेछ। अब हामी सुरु गरौँ। र सपोर्ट र रेसिस्टेन्ट भनेको एकदमै महत्त्वपूर्ण स्टक ट्रेडिङमा चाहिँ एकदमै महत्त्वपूर्ण हो। र तर सपोर्ट र रेसिस्टेन्टमा भन्नाले सपोर्ट आउने बित्तिकै बाई गर्ने र रेसिस्टेन्ट देख्ने बित्तिकै सेल गर्ने भन्ने हुँदैन। त्यहाँनिर पनि हामीले विभिन्न कन्फर्मेसनहरू लिनुपर्ने हुन्छ। त्यो कुराको आज हामी डिटेलमा छलफल गर्नेछौँ र लास्टमा हामी यो प्रेजेन्टेसन सकिएपछि हामी चाहिँ लाइभ चार्टमा त्यसको चाहिँ इक्जाम्पलहरू हेर्नेछौँ र त्यसपछि तपाईँहरूको क्वेसनहरू राख्न सक्नुहुनेछ। आज हामी के के सिक्नेछौँ भन्दा सपोर्ट र रेसिस्टेन्टको कन्सेप्टको बारेमा सिक्नेछौँ र स्ट्रङ लेभल्स कसरी आइडेन्टिफाई गर्ने, ब्रेकआउट, रिटेस्ट, फेक ब्रेकआउट भनेको के हो, स्मार्ट मनीले कसरी इन्ट्री गर्छ, स्टप लस कहाँ राख्ने र टार्गेट स्ट्राटेजी के के हुन्छ भनेर चाहिँ हामी छलफल गर्छौँ। र नेप्से चार्टको इक्जाम्पल पनि हामी रियल चार्टमा नै हेर्छौँ। जसरी यो चित्रमा देखिरहेको छ सपोर्ट र एकापट्टि तपाईँको सपोर्ट र रेसिस्टेन्ट भनेको यो माथि जाँदाखेरि रेसिस्टेन्ट भयो र तल जाँदाखेरि सपोर्टमा आयो, तलको सपोर्ट भयो, माथिको रेसिस्टेन्ट भयो। र सपोर्ट भन्नाले हामीले डिमान्ड जोन जहाँ चाहिँ बायरहरू चाहिँ बढी चाहिँ एट्र्याक्सन हुन्छन्, जहाँ चाहिँ मान्छे किन्ने मान्छेहरू चाहिँ धेरै आउँछन्, त्यो ठाउँलाई हामी सपोर्ट जोन अथवा डिमान्ड जोन भनेर भन्छौँ। जहाँ चाहिँ मार्केटले एउटा रेस्ट लिएको हुन्छ, रेस्ट लिन्छ र त्यसपछि त्यहाँ चाहिँ बायरहरू एट्र्याक्सन भएर त्यसपछि मार्केट चाहिँ उठ्ने सम्भावना हुन्छ, त्यो ठाउँलाई चाहिँ हामी सपोर्ट भन्छौँ। र मार्केट एक लेभलको प्रफिट भइसकेपछि, किनभने मार्केट भनेको डिमान्ड र सप्लाई हो, हामीले किन बाई गर्छौँ त भन्दाखेरि हामीले नाफा खाएर चाहिँ बेच्नको लागि बाई गर्छौँ, हाम्रो उद्देश्य भनेको त्यही नै हो। र जुन ठाउँमा हामी सेल गर्छौँ त्यो ठाउँ चाहिँ त्यहाँबाट फर्केपछि त्यसलाई चाहिँ एउटा अवरोध भएको ठाउँ, रेसिस्टेन्ट भएको ठाउँ भनेर मानिन्छ र त्यसलाई नै हामी सप्लाई जोन पनि भनेर भन्ने गर्छौँ। र हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो लक्ष्य चाहिँ के हुनुपर्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो कि सपोर्ट भनेको के हो, वास्तवमा सपोर्ट भनेको के हो, रेसिस्टेन्ट भनेको के हो, र यो के सपोर्टबाट साँच्चै नै हामी सपोर्टमा आउने बित्तिकै बाई गर्न मिल्छ त, अब यो कुराहरूमा चाहिँ हामी क्लियर हुनु पर्यो। सपोर्टमा आउने बित्तिकै सपोर्टमा आउँदाखेरि बाई गर्नलाई हामी के हेर्नुपर्छ, रेसिस्टेन्टमा सेल गर्नको लागि हामी के हेर्नुपर्छ, रेसिस्टेन्टमा जाने बित्तिकै सेल गर्ने हो कि र त्यहाँ केही हामीले केही कन्फर्मेसनहरू हेर्नुपर्ने हो कि, ती कुराहरू हामीले चाहिँ आज राम्रोसँग बुझ्छौँ। बायर्सहरू जहाँ चाहिँ सक्रिय हुन्छन् त्यो ठाउँ नै सपोर्ट भइहाल्यो होइन। त्यो अब सपोर्ट भन्नाले बायरले चाहिँ जस्तै कुनै सपोर्टमा बायर एक ठाउँमा सपोर्ट आएको हुन्छ, त्यहाँबाट मार्केट फेरि उठेर माथि जान्छ, त्यो चाहिँ रेसिस्टेन्ट लेभलमा जान्छ। यो तपाईँको यहाँ चित्रमा देखाएको जस्तै यहाँबाट जान्छ, अनि फेरि तपाईँको त्यो रेसिस्टेन्टबाट तपाईँ एक लेभलको प्रफिट बुक भएर फेरि मार्केट आउँछ। त्यो पहिलोचोटि एकचोटि आएकोलाई वान टच भनेर भनिन्छ होइन, अनि फेरि अर्कोचोटि तपाईँको फेरि आउँछ टु टच हुन्छ। यो जतिपल्ट चाहिँ सपोर्टलाई टच गरेर माथि मार्केट फर्किन्छ त्यति चाहिँ त्यो सपोर्ट चाहिँ स्ट्रङ सपोर्ट भनेर मानिन्छ, किनभने त्यहाँबाट मार्केट चाहिँ फर्किरहेको छ माथितिर, भनेपछि त्यो सपोर्ट चाहिँ एकदम स्ट्रङ छ। तर त्यो सपोर्ट स्ट्रङ पनि कुन अवस्थामा हुन्छ त, त्यो सपोर्टमा आएको बेलामा सेल भोल्युम बढी भयो भने त्यो सपोर्ट स्ट्रङ हुँदैन। त्यो सपोर्ट चाहिँ सपोर्टमा प्राइस आउँदाखेरि बायरहरू एट्र्याक्सन भएर बाई भोल्युम धेरै भएर त्यहाँबाट चाहिँ पहिलो अझ सबभन्दा स्ट्रङ भनेको चाहिँ पहिलोपल्ट जहाँ चाहिँ सपोर्ट बनेको थियो, दोस्रोपल्ट आउँदाखेरि त्योभन्दा अझै माथिबाट फर्किने, तेस्रोपल्ट आउँदाखेरि त्योभन्दा अझै माथिबाट फर्किने, त्यो भयो भने चाहिँ झनै स्ट्रङ मानिन्छ।
अब अर्को रेसिस्टेन्ट। रेसिस्टेन्ट भनेको के हो त भन्दा सेलरहरूको स्ट्रङ, सेलरहरूको हाबी हुने, सेलरहरू हाबी हुने, सेलरहरूले चाहिँ स्ट्रङ हुने ठाउँ चाहिँ रेसिस्टेन्ट एरिया हो, जुन ठाउँमा चाहिँ प्राइस लेभल एक लेभलको नाफा भइसकेको हुन्छ कि इन्भेस्टरहरू जसले ट्रेडरहरूलाई, जसले लगानीकर्तालाई चाहिँ एक लेभलको नाफा भइसकेको हुन्छ र उसलाई चाहिँ नाफा बुक गर्ने ठाउँ हो त्यो। अब त्यो रेसिस्टेन्ट लेभलबाट मार्केट एकचोटि फर्क्यो, यहाँ तपाईँको यहाँनिर चित्रमा देखाएको जस्तै यो मार्केट चाहिँ रेसिस्टेन्ट लेभलमा छ। अब यो रेसिस्टेन्ट लेभलबाट यहाँबाट फर्क्यो, अब यहाँबाट फर्केपछि फेरि सपोर्टमा आयो, सपोर्टबाट फेरि गयो, माथि गयो, भनेपछि अब अर्कोचोटि पनि त्यसलाई टच गर्यो होइन, फेरि तर तोड्न सकेन। यो जतिपल्ट एटेम्प्ट गर्यो त्यतिपल्ट चाहिँ यो सपोर्टभन्दा माथिबाटै फर्क्यो भने, भनेको मतलब हायर हाई र हायर लोको जुन कन्सेप्ट हुन्छ, यो चाहिँ लो तपाईँको लोवर हाई बनाउँदै, लोवर हाई चाहिँ माथि माथि हाई बनाउँदै गएको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो ब्रेकआउट हुने सम्भावना बढी हुन्छ। र यो सपोर्ट जोनमा यहाँनिर हामी सप्लाई जोनमा यहाँनिर के गर्छौँ भन्दाखेरि यहाँनिर सेल गर्छौँ कुन बेलामा कन्फर्मेसन आएपछि। तर यो सप्लाई जोनबाट ब्रेकआउट भइसकेपछि यो सप्लाई जोन चाहिँ के हुन्छ, फेरि डिमान्ड जोन हुन्छ। भन्नु मतलब यो रेसिस्टेन्स चाहिँ फेरि सपोर्टमा चेन्ज हुन्छ र त्यसको चाहिँ कन्फर्मेसन यो चेन्ज भयो भने कन्फर्म भएपछि हामी त्यहाँ यहाँ पनि फेरि बाई गर्छौँ। अब यहाँ बाई गर्दाखेरि यहाँ बाई गरिसकेपछि हाम्रो पहिलाको सपोर्ट यो थियो भने पछिको सपोर्ट चाहिँ यो माथिको हुन जान्छ। अब सपोर्ट भनेको बायर कन्ट्रोल, सपोर्टमा के हुन्छ तपाईँको बायर कन्ट्रोल र रेसिस्टेन्ट भनेको सेलर कन्ट्रोल हुन्छ। होइन, सपोर्टमा बायर इन्ट्रेस्टेड हुन्छ किनभने त्यसमा प्राइस लो हुन्छ, लो लेभलमा प्राइस चलिरहेको हुन्छ र अब रेसिस्टेन्ट लेभलमा चाहिँ प्राइस हाई हुन्छ, नाफा भइसकेको हुन्छ र सेलर चाहिँ कन्ट्रोलमा हुन्छ, सो सेलरले कन्ट्रोल गर्छ मार्केट। र माइन्डसेट चाहिँ हाम्रो के हुनु पऱ्यो भने हामी जहिले पनि यसमा चाहिँ यो देख्ने बित्तिकै एग्रेसिभ भएर काम गर्नु भएन। सपोर्ट देख्ने बित्तिकै एकदम एग्रेसिभ भएर बाई गरिहाल्ने, रेसिस्टेन्ट देख्ने बित्तिकै सेल गरिहाल्ने गऱ्यो भने हामीलाई घाटा पनि हुनसक्छ। किनभने सपोर्ट देख्ने बित्तिकै हामी बाई गऱ्यौँ भने त्यो सपोर्ट ब्रेक भएर मार्केट तल गयो भने त्यो अवस्थामा हाम्रो स्टप लस हिट गर्ने, हामीलाई घाटा हुने हुन्छ भने रेसिस्टेन्ट देख्ने बित्तिकै हामी सेल गऱ्यो भने त्यो रेसिस्टेन्ट ब्रेकआउट भएर माथि जान्छ अनि हामी फेरि हेरेको हेरै हुन्छौँ, त्यस्तो पनि हुनसक्छ। अब हामीले स्ट्रङ सपोर्ट चाहिँ कसरी आइडेन्टिफाई गर्ने त? स्ट्रङ सपोर्ट चिन्नको लागि हामीले चाहिँ प्र्याक्टिकल चेकलिस्टहरू जस्तै के हुनु पर्यो भन्दा प्रिभियस लो, पहिलेको जुन स्विङ लो हो त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यो स्विङ लो। अनि त्यसपछि तपाईँको मल्टिपल टच, धेरैपल्ट त्यो ठाउँमा आउँदै फर्किँदै, जस्तो यहाँ चित्रमा देखेको छ, जस्तै यहाँ धेरैपल्ट मार्केट यहाँ आउँदै फर्किँदै आउँदै फर्किँदै आउँदै फर्किँदै तपाईँको भएर यहाँ सपोर्टबाट माथि मार्केट माथितिर गयो। पहिलो कुरो के हुनु पर्यो, प्रिभियस स्विङ लोलाई चाहिँ हामीले रिफरेन्स लिने, सबभन्दा लो पोइन्ट कहाँ छ स्विङ लो, त्यसलाई हामीले रिफरेन्स लिने र त्यसपछि त्यसमा चाहिँ मल्टिपल टच त्यो हेर्ने, कतिपल्ट टच भएको छ हेर्ने र तपाईँको त्यहाँबाट स्ट्रङ बाउन्स भएको छ कि छैन त्यो हेर्ने र बायर्सहरू कति एक्टिभ छ त्यो हेर्ने, भोल्युम हेर्ने, मुख्य कुरा भोल्युमले कन्फर्मेसन दिन्छ हामीलाई। अब स्ट्रङ रेसिस्टेन्स कसरी थाहा पाउने त? स्ट्रङ रेसिस्टेन्स थाहा पाउनको लागि हामीले के हेर्नु पर्यो, प्रिभियस हाईलाई हेर्नु पर्यो, भनेको अघिल्लो पटकको हाई कहाँनिर छ त्यो हेर्नु पर्यो। त्यसको राइट तपाईँको लेफ्ट साइड, चार्टको लेफ्ट साइडमा हामीले यो प्रिभियस हाई त्यसको चाहिँ अघिल्लो पटक धेरै पर परको हेरेर भएन कि यसको रिसेन्टली प्रिभियस लेफ्ट साइडको चाहिँ हाई हेर्नु पर्यो र पहिलेको हाई चाहिँ पहिलेको जुन हाई छ त्यो एरिया चाहिँ हामीले रेसिस्टेन्ट मान्छौँ, पहिलाको योभन्दा अगाडिको हाईलाई हामी रेसिस्टेन्ट मान्छौँ र त्यसमा चाहिँ मल्टिपल रिजेक्सन भएको हुनु पर्यो होइन, मतलब एकचोटि गयो रिजेक्ट भयो, अब दोस्रोचोटि त्यहाँबाट रिजेक्ट हुँदाखेरि त्यो डबल टप हुन्छ र तेस्रोचोटि हुँदा ट्रिपल टप हुन्छ। त्यो जति धेरै चाहिँ रिजेक्सन भएर चाहिँ अझ माथि माथिबाटै फर्केको छ त्यो चाहिँ स्ट्रङ मानिन्छ, त्यो चाहिँ तपाईँको स्ट्रङ रिजेक्सन हुन्छ। र अब यसमा चाहिँ ब्रेकआउट हुने सम्भावना चाहिँ के हुन्छ, तपाईँको त्यहाँबाट आउँदै माथि ठोकिँदै फेरि त्योभन्दा माथिबाटै सपोर्टको माथि माथि लोवर हाई बनाउँदै लोवर हाई बनाउँदै माथि माथितिर गएको छ भने त्यो ब्रेकआउट हुने सम्भावना बढी हुन्छ। तर तपाईँको त्यसमा चाहिँ आउँदाखेरि सेल भोल्युम ज्यादा आइरहेको छ, तल तल गइरहेको छ भने सपोर्ट ब्रेक गर्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। र त्यो हामीले रेसिस्टेन्ट भनेर चाहिँ अगाडिको हाईलाई मान्छौँ, स्विङ हाईलाई मान्छौँ, सपोर्ट भनेर स्विङ लोलाई मान्छौँ। र लो विक तपाईँको लङ विक बने त्यो विकहरू हुन्छ नि, तपाईँको स्याडो जुन भनिन्छ विक बडी र विक भन्छ, त्यो धागो जस्तो हो, त्यो चाहिँ तपाईँको लामो लामो माथितिर बन्यो होइन। अब तपाईँ भोल्युम पनि ठुल्ठुलो आयो भनेदेखि चाहिँ के भने तपाईँको त्यो अप्पर विक र एक्टिभिटी हेरेर रेसिस्टेन्ट कन्फर्म हुन्छ त्यहाँनिर। तपाईँको त्यो रेसिस्टेन्ट तपाईँको स्ट्रङ खालको हुन्छ, रेसिस्टेन्ट स्ट्रङ भयो भने ब्रेकआउट हुन गाह्रो हुन्छ। त्यो रेसिस्टेन्ट ब्रेक भए पनि क्यान्डल क्लोज र भोल्युम हेरेर मात्र हामीले इन्ट्री लिनुपर्छ। भनेको रेसिस्टेन्ट ब्रेक चाहिँ भयो होइन। म तपाईँलाई यो अहिले यो स्लाइड सकेपछि इक्जाम्पलमा देखाउँछु कसरी हुन्छ भनेर, नेप्सेको चार्टमा लाइभमा देखाउँछु कसरी कस्तो हुन्छ भनेर। यो रेसिस्टेन्ट ब्रेक भए पनि क्यान्डल क्लोज र भोल्युम हेरेर मात्र हामीले इन्ट्री लिनुपर्छ। हामीले याद राख्नुपर्ने कुरा चाहिँ अब मल्टिपल टच भनेको यो इक्जाम्पलमा यहाँनिर छ, चित्रमा हेर्नु होला। यो दुई वा त्योभन्दा बढी पटक रिजेक्सन देखिएको जोन मार्क गर्ने हामीले। यो यसरी तपाईँको यो चार्टमा हामीले त्यो यस्तो पनि लगाउन सकिन्छ, क्यान्डलको ठाउँमा यो लाइन पनि लगाउन सकिन्छ। यो लाइन लगायो भने हेर्नलाई अझ सजिलो हुन्छ कि हामीलाई। यो तपाईँको जस्तै यहाँनिर यो एकचोटि यहाँबाट फर्क्यो, यो सप्लाई जोनबाट एकचोटि फर्क्यो, यहाँ दुईचोटि फर्क्यो र तेस्रोचोटि एटेम्प्ट गर्न जाँदैछ यो चित्रमा। भनेको यो चाहिँ माथिको चाहिँ यो के भयो, यो रेसिस्टेन्ट भयो। यहाँनिर तपाईँको ब्रेकआउट भएको थियो तर यो ब्रेकआउट फल्स भयो। यसको बारेमा हामी पछि डिटेलमा कुरा गरौँला। यहाँ पनि फल्स भयो। यहाँ धेरै यहाँनिर तपाईँको ट्रेडरहरू के भएको छ, ट्र्याप भएको छ, बुल ट्र्याप भएको छ, यहाँ पनि बुल ट्र्याप भएको छ। अब यो यसरी तपाईँको यो सपोर्ट चाहिँ यहाँ रेसिस्टेन्ट चाहिँ यो चाहिँ एकदमै स्ट्रङ छ होइन। अब तपाईँको यो फेरि अर्को एटेम्प्टमा चाहिँ हाई भोल्युम सहित यसलाई ब्रेक गऱ्यो भने यसलाई चाहिँ ब्रेक हुने सम्भावना राम्रो देखिन्छ। यो चाहिँ ब्रेकआउट चाहिँ यसरी तपाईँको धेरैपल्ट भएको सपोर्टलाई हाई भोल्युमले ब्रेकआउट गऱ्यो भने त्यो ब्रेकआउट चाहिँ पावरफुल मानिन्छ र त्यसमा चाहिँ हामीले ब्रेकआउट ट्रेडको सेटअप लिन सकिन्छ। सिङ्गल टचभन्दा रिपिटेड रियाक्सन बढी भएको चाहिँ हामी चाहिँ अलिकति विश्वासयोग्य हुन्छ, भरोसायोग्य हुन्छ। हामीले लाइन जोन, हामीले चाहिँ यो एउटा लाइन एउटा यो भनेको रेसिस्टेन्ट र यो सपोर्टको चाहिँ हामीले यो चाहिँ यस्तै एउटा लाइन तान्नुभन्दा हामीले चाहिँ जस्तै यो एउटा पोइन्टलाई जस्तो कुनै एउटा पोइन्ट जस्तै 500 600 त्यस्तो लाइनभन्दा जस्तो 510 610 को एउटा एरिया नै कि यो एरिया नै हामीले गऱ्यो भनेदेखि अलिकति प्र्याक्टिकल हुन्छ। किनभने ठ्याक्कै तपाईँको हामीले भनेको लाइनमा नआउन सक्छ, त्योभन्दा तल माथिबाट फर्किन सक्छ। त्यो हिसाबले हामीले चाहिँ यो जोन यो टुप्पा र यो टुप्पाको बिचको जोनलाई चाहिँ सट्ट तान्यो भनेदेखि सजिलो हुन्छ। अनि तपाईँको अब राउन्ड नम्बरहरूमा चाहिँ बढी यो साइकोलोजिकल इफेक्ट पर्छ कि जोनहरूको। जस्तो तपाईँको जस्तै नेप्सेकै एउटा इक्जाम्पल लिँदाखेरि 2600को साइकोलोजिकल जोन भयो, 2700को साइकोलोजिकल जोन, 2800को साइकोलोजिकल जोन। यो चाहिँ तपाईँको साइकोलोजिकल जोनमा चाहिँ के हुन्छ भन्दा तपाईँको यो ट्रेडरहरू लगानीकर्ताहरूको चाहिँ बढी यो साइकोलोजिकल इफेक्ट पर्छ। त्यहाँनिर गएपछि मार्केटले रियाक्सन गर्छ भन्ने इफेक्ट परेको हुन्छ। र सपोर्ट जोनको चाहिँ सपोर्टबाट बाउन्सको स्ट्राटेजी, सपोर्टबाट बाउन्सको स्ट्राटेजी चाहिँ कसरी बनाउने त भन्दाखेरि सपोर्टको नजिक बुलिस रियाक्सन आएपछि हामीले इन्ट्रीलाई सेटअपलाई सोच्न सक्छौँ हामीले। जस्तो यो सपोर्ट भयो, यहाँनिर यो चित्रमा सपोर्ट देखाएको छ, यो सपोर्टको नजिक चाहिँ यहाँ तपाईँको यहाँ बुलिस क्यान्डल बन्यो नि, कुनै एउटा बुलिस क्यान्डल, अब इन्गल्फिङ, बुलिस इन्गल्फिङ अथवा बुलिस ह्यामर, कुनै जस्तो बुलिस क्यान्डलहरू फर्मेसन भएपछि हामीले त्यहाँनिर बाई सेटअप सोच्न सक्छौँ। के हुनु पऱ्यो, एउटा बुलिस क्यान्डल हुनु पऱ्यो होइन। अब त्यहाँनिर तपाईँको यो हाम्रो इन्ट्री चाहिँ कहाँ हुन्छ, सपोर्टको नजिकै हुन्छ र स्टप लस चाहिँ हाम्रो स्विङ लो सपोर्टको तल हुन्छ। अर्को तपाईँको अब रेसिस्टेन्टमा जाउँ, रेसिस्टेन्टमा पनि यस्तै नै हो। अब तपाईँको रेसिस्टेन्टमा यो के भयो, ब्रेकआउट भएको छ।
अब ब्रेकआउट ट्रेड लिनको लागि यो चाहिँ मजाले क्लोज भएको हुनु पर्यो, हाई भोल्युम सहित क्लोज भएको हुनु पर्यो, स्ट्रङ बुलिस क्यान्डल हुनु पर्यो, एउटा स्ट्रङ बुलिस क्यान्डल यो सपोर्टभन्दा माथि नै हुनु पर्यो, एबोभ के अरे रेसिस्टेन्टभन्दा माथि, एबोभ रेसिस्टेन्ट। र भोल्युम सपोर्ट भए तपाईँको ब्रेकआउट बढी रिलायबल हुन्छ भने मतलब चाहिँ यो ब्रेकआउट हुँदाखेरि चाहिँ भोल्युम पनि पहिलाको अघिल्लो दिनको भन्दा भोल्युम बढ्नु पर्यो, त्यो भने चाहिँ अलिकति रिलायबल हुन्छ। र यहाँ चाहिँ तपाईँको प्राइस चाहिँ हायर हाई बनाएर यो गइरहेको छ होइन, रेसिस्टेन्ट पनि ब्रेक भएको छ, तर भोल्युम चाहिँ लो छ भनेदेखि त्यहाँ चाहिँ तपाईँको फेक ब्रेकआउट हुने सम्भावना धेरै हुन्छ। त्यही भएर हामीले त्यो बेलामा चाहिँ धेरै ख्याल गर्नुपर्छ। यदि तपाईँको त्यहाँनिर भोल्युम कम छ, प्राइस माथि गइरहेको छ, त्यस्तो अवस्थामा चाहिँ हामीले बाई गर्ने भन्दा पनि सेल गर्ने बारेमा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। तर भोल्युम हेभी छ, प्राइस पनि माथि गइरहेको छ, त्यो अवस्थामा चाहिँ हामीले ब्रेकआउट ट्रेड लिन सकिन्छ। अब रिटेस्टमा कसरी इन्ट्री लिने त? रिटेस्ट इन्ट्री भनेको के हो? जुन ब्रेकआउट भएपछि रिटेस्ट गर्न आउँछ क्या मार्केट। अब यो यसमा सबभन्दा समस्या यहाँनिर छ। अब ट्रेडरहरूले के गर्छन्, कमन ट्रेडरहरूले चाहिँ के गर्छन्, बिगिनरहरूले के गर्छन् भन्दाखेरि एग्रेसिभ बाई गर्छन्। कुन बेला भन्दाखेरि तपाईँको अब यो सपोर्टबाट बाउन्स भयो नि यहाँबाट मार्केट, यो सपोर्टबाट बाउन्स हुने बित्तिकै एग्रेसिभ बाई गर्छन् कि त्यहाँनिर फोमो क्रिएट हुन्छ, फियर अफ मिसिङ आउट भनिन्छ, त्यहाँनिर फोमो क्रिएट हुन्छ र त्यहाँनिर बाई गर्छन्। र तपाईँको यसरी बाई गर्दाखेरि के हुन्छ, अब जस्तै यसलाई चाहिँ यहाँनिर तपाईँको यहाँनिर ब्रेकआउट भयो भनेर यहाँनिर बाई गऱ्यो भने के हुन्छ त अवस्था? तपाईँको यो त फल्स ब्रेकआउट भएर तल आयो होइन हो। अब चाहिँ तपाईँको हामीले चाहिँ गर्नुपर्ने चाहिँ के हो त? प्रो ट्रेडरहरूले चाहिँ के गर्छन् त भन्दाखेरि पहिला तपाईँको रिटेस्टमा गर्छन् कि जस्तो तपाईँको यहाँनिर जान दियो, यहाँ यो सपोर्ट छ, यहाँबाट मार्केटलाई जान दियो, पहिला जान दियो, यहाँबाट अलिकति पुल ब्याक आयो नि, पुल ब्याक आएको बेला यो रिटेस्टमा चाहिँ पुल ब्याक आइसकेपछि अब माथि जान्छ भनेपछि यो तपाईँको अघिल्लो लोलाई यसको तपाईँको यसको ब्रेकआउट भएपछि यो ब्रेकआउटमा बाई गर्ने, यो चाहिँ तपाईँको सेफ हुन्छ र यसको स्टप लस भनेको यही सपोर्टको मुनि राख्ने। फेक ब्रेकआउट अघि पनि हामीले फेक ब्रेकआउटको चर्चा गरिसकेका छौँ। अब फेक ब्रेकआउट भनेको कस्तो हुन्छ त? यहाँबाट तपाईँको गइरहेछ है, मार्केटिङ गइरहेछ, यहाँनिर सप्लाई रेसिस्टेन्स जोनमा ब्रेकआउट भयो, यो चित्रमा हेर्नु होला, यहाँ ब्रेकआउट भयो। तर यो ब्रेकआउट हुँदाखेरि के छ त भन्दाखेरि तपाईँको यहाँनिर भोल्युम कम आएको छ, यहाँ चाहिँ विक बन्यो, लामो धागो बन्यो, यो क्यान्डल चाहिँ तपाईँको बेरिस क्यान्डल बन्यो होइन। ब्रेकआउट भएर माथि गएको थियो तर टिकेन। अब यो हुँदाखेरि के हुन्छ, फोमो बाई गर्ने होइन, ट्रेडरहरूले के गर्छन् भन्दाखेरि एग्रेसिभ ट्रेडरहरूले चाहिँ के गर्छन् भन्दा त्यो यो तपाईँको यो क्यान्डल चाहिँ यो माथि गएको देख्ने बित्तिकै यहाँनिर बाई गर्छन् र भोलिपल्ट के हुन्छ तपाईँको यहाँ तल आएर स्टप लस खाइदिन्छ। अनि फेरि मार्केट तपाईँको मार्केट तल तल गएर फेरि तपाईँको स्टप लस खाएर अनि बिस्तारै फेरि माथि जान्छ। त्यही भएर एकचोटि हामीले यो रिटेस्टलाई कुर्नु पऱ्यो भने मतलब यो तपाईँको अब यसले के गर्छ त, यो रिटेस्ट गर्दा यो त सपोर्टमा तल आइसक्यो होइन, अब यो रिटेस्टलाई कुरेर तपाईँको यहाँनिर अब यहाँनिर बाई गऱ्यो भने ठिक हुन्छ, अथवा सबभन्दा राम्रो त योभन्दा माथि ब्रेकआउट गरिसकेपछि बाई गर्दा सबैभन्दा बेस्ट। लो भोल्युम ब्रेकआउट चाहिँ धेरै कमजोर हुनसक्छ र हामीले त्यो बेला चाहिँ प्यासेन्स लिनुपर्छ। प्यासेन्स भएन भने ट्रेडर ट्र्याप हुने सम्भावना बढी हुन्छ। अब ट्रेड लिनु अघि हामीले चाहिँ यी चार कुराहरू चेक गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हामीले लेभल चेक गर्नु पर्यो, त्यो कुन लेभलमा छ होइन, सपोर्ट लेभलमा छ कि रेसिस्टेन्ट लेभलमा छ, त्यो चाहिँ हामीले क्लियरली मार्क गर्नु पर्यो। त्यो हामीले जुन चाहिँ स्टकको ट्रेड लिँदैछौँ त्यो स्टक चाहिँ सपोर्ट लेभलमा हो कि रेसिस्टेन्ट लेभलमा हो, त्यो हामीले क्लियरली मार्क गर्नु पर्यो सबभन्दा पहिला। एउटा भयो चेकलिस्ट, एक नम्बरको चेकलिस्ट। अब दुई नम्बरको चेकलिस्टमा के हुनु पर्यो, क्यान्डल चाहिँ स्ट्रङ रियाक्सन अर क्लोज भन्ने मतलब क्यान्डल चाहिँ स्ट्रङ रियाक्सन गरेको छ अथवा क्लोज भएको छ। मतलब हामीले बाई गर्दैछौँ भनेदेखि स्ट्रङ बुलिस हुनु पर्यो होइन, सेल गर्दैछौँ भनेदेखि तपाईँको त्यहाँनिर सेल सिग्नल जेनेरेट भएको हुनु पर्यो। अब हामीले त नेप्सेमा त सेल सेटअप त अहिलेसम्म छैन, हामीसँग इन्टरडे फेसिलिटी छैन, पछि आउला त्यो कुरा। र अहिले चाहिँ हामी बाई सेटअप मात्रै सोच्ने भएको हुनाले हामीले सपोर्टमा के हेर्नु पर्यो, बुलिस क्यान्डल हेर्नु पर्यो। अनि त्यसपछि भोल्युम सपोर्टिभ पार्टिसिपेसन कतिको छ, भोल्युम पार्टिसिपेसन कतिको भएको छ, अब अघिल्लो दिनको भन्दा भोलिपल्टको भोल्युम कम छ कि होइन बढी छ कि, अब त्यो कुराहरू हेर्नुपर्छ। भोल्युम चाहिँ कम छ भनेदेखि चाहिँ त्यो ट्रेड चाहिँ त्यति राम्रो हुँदैन। र अर्को चाहिँ हामीले रिस्क कतिको छ त होइन, जस्तै अब हाम्रो रिस्क फ्याक्टर, रिस्क र रिवार्डको चाहिँ रेसियो मिल्नुपर्छ कि, त्यो भनेको 1:2 को कम्तीमा हुनुपर्छ। भनेको मतलब हामीले चाहिँ रिस्क त्यहाँ 10 रुपियाँको स्टप लस त्यहाँनिर छ भनेदेखि 20 रुपियाँ कम्तीमा नाफा हुनु खालको ट्रेड भयो भने मात्रै हामी लिनुपर्छ, नत्र लिनु हुँदैन। यो चार कुरा चाहिँ हामी ट्रेड लिनुभन्दा अगाडि यो चार कुरालाई चाहिँ हामीले हेर्नु पर्यो। पहिलो कुरो के हेर्नु पर्यो, सपोर्टमा छ कि रेसिस्टेन्टमा छ त्यो हेर्नु पर्यो। हामीले त्यो इन्डिकेटर मात्रै हेरेर भएन होइन, इन्डिकेटरले त रेसिस्टेन्ट लेभलमा पनि बाई दिन्छ, बुलिस क्यान्डलहरू 3-4 वटा बनिसकेपछि बेच्ने बेलामा बाई दिन्छ, त्यो कुराहरू हेर्नु भएन। हामीले चाहिँ प्राइस एक्सनबाट हेर्नु पर्यो, सपोर्टमा छ कि रेसिस्टेन्टमा छ त्यो हेर्नु पर्यो। अनि त्यसको क्यान्डल कस्तो छ होइन, क्यान्डलको तपाईँको अब त्यहाँ विक बनेको छ कि मारो बुझु खालको क्यान्डल छ कि त्यो हेर्नु पर्यो। तेस्रो कुरा भोल्युम त्यसको कति छ त्यो हेर्नु पर्यो। चौथो कुरा त्यसमा रिस्क रिवार्ड, यो सबै कुरा छ तर रिस्क रिवार्ड मिलेको छैन भने पनि हामीले त्यस्तो ट्रेडहरू लिनु हुँदैन। अब स्टप लस र रिस्क रिवार्डको कुरा भयो। हामीले क्यापिटल बचाउनु प्रोफिट कमाउनु भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ क्यापिटल बचाउनु हो। यो हाम्रो माइन्डसेट चाहिँ यो क्लियर हुनु पर्यो कि हाम्रो सबैभन्दा पहिलो काम भनेको हाम्रो क्यापिटललाई सुरक्षित राख्ने हो, हाम्रो पैसालाई सुरक्षित राख्ने लगानीलाई, त्यसपछि नाफा कमाउने हो। हामीले नाफा हुने भयो भन्दैमा न्युज सुन्दैमा फलानुले यो स्क्रिप्टमा चाहिँ फलानु लागेको छ होइन, यसमा लाग्यो भनेदेखि चाहिँ यसमा किन्यो भनेदेखि धेरै नाफा आउँछ भन्ने त्यस्तो लोभमा चाहिँ हामीले काम गर्नु हुँदैन। हामीले के हेर्नु पर्यो, जहिले पनि हाम्रो ट्रेड चाहिँ सपोर्टमा लिनु पर्यो। अब ब्रेकआउट ट्रेड लिने भनेको त्यसमा ब्रेकआउट ट्रेड पनि लिन सकिन्छ, तर त्यसको लागि कन्फर्मेसन हाई चाहिन्छ। सकेसम्म हाम्रो ट्रेड चाहिँ सपोर्टमा लिने, अनि स्टप लस कहाँ राख्ने, सपोर्टको तल राख्ने, बिलो सपोर्ट होइन। अनि त्यसपछि अब ब्रेकआउट ट्रेड हामी लिँदैछौँ भने ब्रेकआउट ट्रेड लिने, त ब्रेकआउट ट्रेडको चाहिँ अलिकति स्टप लस अलि बढी हुन जान्छ यो सपोर्टको भन्दा। तपाईँको स्टप लस हामीले कहाँ राख्ने हो, बिलो ब्रेकआउट जोन भनेको ब्रेकआउट जोन, त्यो ब्रेकआउट जोनको तल राख्नु पर्यो। अनि रिस्क पर ट्रेड चाहिँ हाम्रो फिक्स राख्नु पर्यो, कति पर ट्रेडमा हामी कति रिस्क लिने होइन। अब रिस्क लिने विभिन्न तरिका हुन्छ त्यहाँनिर, तपाईँको यो अघिल्लो क्यान्डलको तल राख्ने अथवा तपाईँको यति रुपियाँमा लिने, जस्तै म 2% लिने, 5% लिने होइन। अब त्यो चाहिँ हामीले फिक्स गर्नु पर्यो कति लिने रिस्क चाहिँ पर ट्रेडमा हामी कति रिस्क लिने भन्ने कुरा हामीले फिक्स गर्नु पर्यो। त्यसपछि तपाईँको हामीले चाहिँ कहिले पनि हाम्रो ट्रेडमा चाहिँ होप राखेर गर्नु हुँदैन होइन। यो अब जस्तै अब माथि गइहाल्छ कि होप राख, त्यहाँ चाहिँ कम्तीमा त्यहाँ चाहिँ लजिक छ होइन, भ्यालिड लजिक छ, भ्यालिड कारण छ भनेदेखि चाहिँ हामीले त्यस्तो ट्रेडलाई होल्ड गर्ने होइन। कहिलेकाहीँ स्टप लस पनि हामी स्किप गर्न सकिन्छ भ्यालिड कुराहरू छ भनेदेखि। होइन भने होपकै भरमा आशा नै राखेर होइन न गइहाल्छ कि फर्किहाल्छ कि भनेर त्यस्तो ट्रेडलाई चाहिँ हामीले वेट गरेर बस्नु हुँदैन। हाम्रो प्लान अनुसार फलो गर्नुपर्छ हामीले। जस्तै entry stop loss equal to risk target should be at least 1:2 को हुनु पर्यो। अब हाम्रो रिस्क र रिवार्ड कति राख्ने त भन्दाखेरि हामीले यदि 5% रिस्क राखेको छौँ, स्टप लस 5%मा राख्ने प्लान गरेको छौँ भने हाम्रो रिवार्ड कम्तीमा 10%को हुनुपर्छ। यो फिक्स भएन भने पनि ट्रेडमा राम्रोसँग हामीले पैसा कमाउन सक्दैनौँ। किनभनेदेखि यो रिस्क र रिवार्ड हामीले फिक्स गरेन भनेदेखि जस्तै अब 10वटा ट्रेड लियौँ, 10वटा ट्रेडमा चाहिँ हाम्रो रिस्क रिवार्ड फिक्स भएन। अब 8वटामा पैसा कमायौँ भनेको 8वटामा हामी थोर थोरै थोर थोरै कमायौँ, तर तपाईँको अब दुईवटामा चाहिँ हाम्रो स्टप लस चाहिँ हेभी हुन गयो भनेदेखि चाहिँ हामीले त्यो 8वटामा कमाएको पैसाभन्दा पनि हाम्रो चाहिँ स्टप लस चाहिँ बढी हुन जान्छ। अनि त्यो हुँदाखेरि हामीलाई चाहिँ त्यसबाट चाहिँ इन्कम हुन सकेन। तर हाम्रो रिस्क रिवार्ड चाहिँ फिक्स छ, 1:2 को रिस्क रिवार्ड नभइकन हामी काम गर्दैनौँ, त्योभन्दा बढीको भयो भने मात्रै काम गर्छौँ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त? त्यस्तो अवस्थामा चाहिँ तपाईँको 10वटा हामीले ट्रेड लियौँ, 6वटा ट्रेडमा तपाईँको घाटा भयो तर 4वटा ट्रेडमा मात्रै नाफा भयो। जस्तै 1:2 को भइदियो भने त्यो अवस्थामा हामी 4वटा ट्रेडबाट पनि 6वटा ट्रेडबाट घाटा भएर पनि 4वटा ट्रेडको जुन प्रफिटले हामीलाई चाहिँ ओभरअल रूपमा चाहिँ हामी प्रफिटमा जान्छौँ। त्यही भएर हाम्रो रिस्क रिवार्ड चाहिँ फिक्स नै राख्नुपर्छ। हामीले जहिले पनि यो फ्लोलाई चाहिँ हामीले सम्झिनुपर्छ। मार्केटको जुन लेभल, मार्केट कुन लेभलमा छ होइन, के अरे मार्केट हामी लेभलमा जस्तै सपोर्ट लेभलमा छ कि रेजिस्टेन्स लेभलमा छ त्यो हामीले मार्क गर्ने, अनि तपाईँको कन्फर्मेसन वेट गर्ने, अनि त्यसपछि कन्फर्मेसन आएपछि हामीले इन्ट्री लिने, अनि त्यसमा हाम्रो रिस्कलाई म्यानेज गर्ने, अनि त्यसपछि रिस्क म्यानेज गरिसकेपछि ट्रेड लिइसकेपछि के गर्ने, हामीले चाहिँ एक्जिट प्लान बनाउने। त्यसपछि कहाँनिर एक्जिट हुने, अब त्यो हेर्दै जानु पऱ्यो नि, मार्केटमा हेर्दै जानु पर्यो दिनका दिन त्यहाँ के हुन्छ होइन। त्यो ठ्याक्क हाम्रो चाहिँ एक्जिट हुने ठाउँमा पुगेपछि तपाईँको अझ तपाईँको ब्रेकआउटको सम्भावना आयो भने हामी त्यहाँबाट पुरा एक्जिट नहुने, थोरै तपाईँको 10-15% 20% मात्रै एक्जिट हुने अनि वेट गर्ने। त्यहाँबाट ब्रेकआउट भयो एकदम कन्फर्म पुल ब्याक भयो भनेदेखि फेरि थप्न मिल्यो। त्यसरी चाहिँ हामीले गर्दै गयो भनेदेखि हामीले चाहिँ मार्केटमा सर्भाइभ हुने सम्भावना धेरै हुन्छ। हस्, thank you very much. अब हामी रियल प्र्याक्टिसतिर छौँ। यसमा केही क्वेसन छ भने राख्न सक्नुहुन्छ है, नबुझेको। ल यहाँनिर हेर्नु ठ्याक्कै इक्जाम्पल, यसको चाहिँ तपाईँको नबिल ब्याङ्कमा यो एरिया यहाँ हामीले आफैले कोर्दा पनि भयो। यो एरिया चाहिँ हेर्नु तपाईँको रिपिटेडली टच भएको छ नि, हेर्नु त। जस्तै यो सपोर्टमा कतिपल्ट टच भयो, यहाँ धेरैपल्ट टच भइसक्यो, 1 2 3 4 5 6 7 8, 8वटा क्यान्डल त यहाँ टच भइसकेको छ, 8 टाइम टच। यहाँनिर त रिपिटेडली टच भएर त्यसपछि तपाईँको यसले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको यो सप्लाई जोन यहाँनिर भयो, यहाँबाट तपाईँको यो सप्लाई जोनलाई ब्रेकआउट गरेर गयो, ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर तपाईँको यो मेन यसको सप्लाई, यसलाई चाहिँ यो हटाएर हामीले आफूले गरौँ। यो एकदम रियल ब्रेकआउटको इक्जाम्पल हेर्नु ल ठ्याक्कै। यहाँ अब यसलाई चाहिँ अझ लाइनमा लगाइदिउँ, अझ स्पष्ट देखिन्छ। लाइन यहाँ लाइन चार्टमा जाने, ल हेर्नु। अब तपाईँको यहाँनिर अब यदि हामीले ट्रेड सोच्दाखेरि अब हामीले कस्तो खालको ट्रेड लिने थियो, यसमा ब्रेकआउट ट्रेड लिन सकिन्छ कि हामीले के वेट गर्नुपर्छ, कसैले भन्न सक्नुहुन्छ? यो सपोर्ट जोनमा थियो होइन, यो नबिल ब्याङ्कको यो सपोर्ट जोन, यो सपोर्ट जोनबाट यसले यो 500को ब्रेकआउट भयो, अहिले प्राइस कहाँ छ, 504मा छ। अब हामीले यहीँनिर सेटअप लिने हो भने कसरी लिने, होइन भने कसरी के गर्ने, यसमा चाहिँ तपाईँले के गर्नुहुन्छ यो चार्टलाई हेरेर?
ब्रेकआउट गर्यो, अब एकचोटि रिटेस्ट गर्न आउँदाखेरि लिने हो कि?
हजुर, सबभन्दा राम्रो चाहिँ तपाईँको यसले ब्रेकआउट गर्यो, ब्रेकआउटको तपाईँको अब भोल्युम हेरौँ होइन, भोल्युम के छ, भोल्युम हामीले भोल्युमले सपोर्ट गर्नु पर्यो भने मतलब यो दिनमा तपाईँको अघिल्लो दिनमा यो मार्च 1 मा तपाईँको यसको भोल्युम कति छ, 58,000 छ, यहाँ 53,000 छ। भनेको तपाईँको भोल्युम त्यस्तो यो तुलनात्मक रूपमा हेर्दाखेरि भोल्युम यसमा भोल्युम हाई छैन कि अहिले। त्यही भएर पहिला हामीले यसलाई रिटेस्ट गर्न दिने। यो रिटेस्ट गर्दाखेरि यो चाहिँ 500 भन्दा तल गएन भने अनि त्यसपछि हामीले चाहिँ यसलाई बाई ट्रेड लिन सकिन्छ यसमा स्पष्ट रूपमा। बाई ट्रेड लिँदाखेरि हाम्रो स्टप लस चाहिँ कहाँ हुन्छ त? ल यो चार्ट हेरेर भन्नु त, स्टप लस कहाँ हुन्छ? तपाईँले यो रिटेस्ट भयो यो होइन, अब रिटेस्ट भयो, रिटेस्ट भएर यो 500को एरियामा आयो, 500
494मा हुन्छ स्टप लस।
स्टप लस 494मा होइन कि 494 भन्दा तल राख्नुपर्छ, किनभने तपाईँको यो रिटेस्ट भएर 494को चाहिँ लिक्विडिटी स्विप हुने, स्टप लस हन्टिङ गर्न आउने सम्भावना बढी हुन्छ। त्यही भएर यो क्यान्डलको मुनि राख्ने भन्ने मतलब 490तिर राख्ने, 490 अथवा 498।
कति 80सम्म राख्ने?
हजुर,
480सम्म राख्ने सर?
सबभन्दा राम्रो तपाईँको यो क्यान्डलको मुनि राख्ने एकदम सेफ हुन्छ, 90 भन्दा मुनि 488तिर राख्ने के, 488तिर राख्ने, किनभने तपाईँको योबाट तल त आउँदैन, लिक्विडिटी स्विप गऱ्यो भने यहाँसम्म गर्ने हो। यो सपोर्ट र रेसिस्टेन्टको एकदम राम्रो उदाहरण छ यहाँ। यो सपोर्ट लाइन, यो हजुरको सपोर्ट भयो, यो सपोर्ट जोन। अब यसलाई हामीले लाइन कोर्दा भन्दा पनि जोन कोरे अझ सजिलो, अझ राम्रो हुन्छ। यसलाई लाइन भनेको एउटा नम्बर मात्रै लिने हो। हामीले चाहिँ यो तपाईँको यो एउटा पुरै जोनलाई नै लिने के, यो सपोर्ट जोन भयो। अब तपाईँको यो क्यान्डलबाट सरर लिँदाखेरि यसको बडीसम्म ल हेर्नु, ब्रेकआउट त क्लियर छ नि यसको। यो चाहिँ मैले इक्जाम्पल मात्र दिएको, फेरि यो ट्रेड लिनु भनेर चाहिँ भन्न खोजेको होइन है, फेरि इक्जाम्पलको लागि मात्रै हो। सपोर्ट, यो सपोर्ट भयो, यो चाहिँ रेसिस्टेन्ट भयो। अब हामीले रिटेस्ट कुर्न पऱ्यो होइन। यसलाई तपाईँको रिटेस्ट गर्दाखेरि चाहिँ योभन्दा तल आउनु भएन कि, यो जोनभन्दा तल आउनु भएन, यो 500 भन्दा मुनि आउनु भएन। 500 भन्दा मुनि आयो भने यो इनभ्यालिड भयो कि यो ब्रेकआउट। यसमा केही कन्फ्युजन छ? कन्फ्युजन छ भने सोध्नु होला है, कसैलाई केही कन्फ्युजन छ भने सोध्नु होला।
सर नमस्कार।
हजुर नमस्कार सर।
सर यो हामीहरूले डेमा राख्ने, डेलीमा राख्ने कि आवरलीमा राखेर हेर्ने सर यो?
यो हामीले डेलीमा हेर्ने, तपाईँको ट्रेड अनुसार हुन्छ कि तपाईँले कस्तो ट्रेड लिन लाग्नुभएको। अब तपाईँले सर्ट टर्म ट्रेड लिन लाग्नुभएको हो भने हजुर
जस्तै हजुर
भन्नु त, हजुरको आवाज आएन।
हजुर, सर्ट टर्मको लागि चाहिँ डेलीमा राख्ने।
सर्ट टर्मको लागि तपाईँले डेलीमा यो हेर्ने होइन, डेलीमा हेर्ने। अनि तपाईँले यो ट्रेड लिने बेलामा चाहिँ आवरली चार्ट पनि हेर्ने कि। सबभन्दा पहिला यो हामीले बनाउने बेलामा डेलीमा बनाउने, यो सपोर्ट रेजिस्टेन्स डेलीमा बनाउने, अनि त्यसपछि तपाईँले एक घन्टाको चार्ट हेर्ने कि। एक घन्टाको चार्टमा अब कस्तो देखिन्छ हेर्नुहोस् त, ल हेर्नु है। हो, अब इन्ट्री लिने बेलामा चाहिँ यो चार्ट हेऱ्यो भने तपाईँले एकदम क्लियर हुन्छ कि
आवरली।
आवरलीमा। हजुर, पहिला सुरुमा हामीले यो ड्र गर्ने कहाँ भन्दा डेलीमा ड्र गर्ने होइन, अनि हामीले इन्ट्री लिने बेलामा चाहिँ आवरलीको चार्ट हेर्ने।
हजुर
ल यो आवरलीको चार्ट हेर्दाखेरि तपाईँको एकदम क्लियर भयो नि, क्लियर भयो। यो ब्रेकआउट हुन बाँकी छ कि यसले, बुझ्नु भयो नि, यसले रिटेस्ट पनि गरिसक्यो यहाँ आवरलीमा रिटेस्ट गर्यो।
हजुर
अब हामीले चाहिँ योलाई हेरेर यहाँ हामी बाई गर्न सक्छौँ कि, किनभने यसले रिटेस्ट गर्यो नि आवरलीमा होइन, यहाँनिर बाई गर्न सक्छौँ।
हजुर हजुर
हाम्रो स्टप लस चाहिँ तपाईँको फेरि स्विङ लोको मुनि हुनु पऱ्यो कि, यहाँ मुनि हुनु पऱ्यो। अनि तपाईँले अब जस्तै मिड टर्मको ट्रेड लिँदै हुनुहुन्छ भनेदेखि तपाईँले विकली हेर्नु पऱ्यो, बुझ्नुभयो न। मिड टर्म भनेको 3 महिना
हजुर।
हो, त्यस्तोको लागि विकली हेर्नु पऱ्यो। अब विकलीमा ट्रेन्ड हेर्नु पऱ्यो, ट्रेन्ड के छ त यसको, ट्रेन्ड पनि हेर्नु पऱ्यो क्या। जस्तै अब यसको ट्रेन्ड के छ त विकलीमा, एउटा आरएसआई लगाएर हेर्दा पनि हुन्छ कन्फर्मेसनको लागि। ल विकलीमा तपाईँको आरएसआई 50 भन्दा माथि छ, 50 भन्दा माथि भएको हुनु पर्यो। ट्रेन्ड भनेको 50 भन्दा माथि भनेको बुलिस ट्रेन्डमै छ के विकलीमा होइन।
50भन्दा माथि, 70भन्दा तल।
70 भन्दा मुनि हुनु पर्दैन विकलीमा। त्यो तपाईँको विकलीमा 70 भन्दा तल भनेको चाहिँ तपाईँको सर्ट टाइम, सानो टाइम फ्रेममा हेर्ने हो कि, सानो टाइम फ्रेम भनेको 70 भन्दा 70 तल, 70मा हुने बित्तिकै बेच्न पर्ने भन्ने होइन कि, त्यसको कन्सेप्ट क्लियर हुनुपर्छ।
हजुर। ए,
70 भनेको चाहिँ के हो भने तपाईँको विकलीमा 70मा छ भने यो धेरै समय यो 70, 71, 72 बस्न सक्छ कि, विकलीमा तुरुन्तै झर्दैन नि, टाइम लाग्छ नि।
हजुर
त्यो भनेको चाहिँ बुलिस ट्र्याकमा छ के।
हजुर
भने विकलीमा 70मा हुँदाखेरि पनि हामी ट्रेड गर्न सक्छौँ, तर तपाईँको आवरलीमा 70, 15 मिनटमा 70 भयो भने चाहिँ तपाईँको अलिकति रिस्क बढी हुन्छ कि, झर्ने सम्भावना हुन्छ, सर्ट टर्म रिस्क हो
हजुर
यो। तपाईँको अब जस्तै यो भयो। अनि विकली चार्ट यो 3 महिना उसको लागि। अब तपाईँ लङ टर्म ट्रेड लिँदै हुनुहुन्छ, जस्तै मानौ यो त ब्याङ्किङ सेक्टर पनि त होइन, अब ब्याङ्किङ सेक्टर तपाईँले यसलाई चाहिँ 1 वर्ष 1.5 वर्ष राख्छु भनेर तपाईँले हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले मन्थली पनि हेर्नुपर्छ कि, यसको मन्थली हेर्नुहोस्, यसको मन्थलीमा त केही पनि देखाएको छैन यसमा त। अनि यसको सबैभन्दा लो पोइन्ट कहाँ छ त्यो हेर्नुपर्छ, तपाईँ लङ टर्मको हेर्दै हुनुहुन्छ भने। अब तपाईँको यो ट्रेन्ड बुलिस छ, नेप्से पनि बुलिस छ भनेदेखि तपाईँको लङ टर्मको ट्रेड यहाँ तपाईँ लिन सक्नुहुन्छ। अब नेप्से चाहिँ बुलिस छैन होइन, यो मात्रै तपाईँको यहाँ छ, नेप्से चाहिँ विक छ भनेदेखि अब नेप्से झर्दा त यो पनि झर्ने सम्भावना हुन्छ नि त। अनि त्यही भएर तपाईँको लङ ट्रेड चाहिँ लिनु हुँदैन त्यो बेला।
हजुर
लङ ट्रेड चाहिँ तपाईँको नेप्से पनि तपाईँको बियरिस भएर तपाईँको उठ्न लागेको बेलामा लिनुपर्छ कि। भनेको मतलब यो यहाँबाट नेप्से के गरी तपाईँको 2500तिर आयो होइन, 2400तिर आयो भने त यो पनि त तपाईँको यहाँ यो लोमा आउन सक्छ नि त, तलको लोमा, यो तल झर्न सक्छ नि त।
हजुर। तल तल झर्छ।
त्यही भएर हामीले यो कस्तो हुन्छ भने एउटै स्टक हो होइन, एउटै ट्रेड, एउटै सेटअप हो, तर त्यो सेटअपमा कसैले बेच्छन् कसैले किन्छन् के।
हजुर
किन त्यस्तो हुन्छ त भन्दाखेरि सर्ट टर्मको मान्छेले बेचेको बेला मिड टर्मको मान्छेले त्यही सेयर किनिदिन्छ क्या।
हजुर
जस्तो तपाईँको हो, अब जस्तै यो नेरी तपाईँको यहाँ नेपालमा त त्यति हुँदैन होइन, बाहिरमा तपाईँको 15 मिनटको चार्ट हेरेर पनि काम गर्छ नि त।
हस्
जस्तो तपाईँको अब इन्ट्राडे गर्नेहरूले 15 मिनटको चार्ट हेरेर काम गऱ्यो भने यहाँ के गर्छ, इन्ट्राडेले त तपाईँको यहाँ किनेर उसले यहाँ बेचिसकेका हुन्छ क्या कतिले यो एरियामा, तर यहाँ त ब्रेकआउट भयो होइन, यो यहाँनिर यो एरियामा यहाँ किनेर यहीँ बेच्छ नि त सर्ट टर्मको मान्छेले।
हजुर हजुर।
अब अर्को एउटा हेरौँ है त, तपाईँको ल नबिल ब्याङ्क भयो, अर्को नेपाल ब्याङ्कको हेरौँ है त, एनबिएल।
यो चार्टमा के बुझ्न सक्नुहुन्छ? कसैले भन्नु त के बुझ्नुभयो यो चार्टबाट? जस्तै तपाईँको यहाँबाट यहाँसम्म लो बन्यो होइन, त्यसपछि
हजुर।
के भएको यहाँसम्म त यो मार्केट यसरी झरिरहेको थियो नि, यो सबभन्दा लो यहाँनिर कन्फर्म भयो, कतिमा 236मा लो कन्फर्म भयो। त्यसपछि यसले यहाँ बनायो तपाईँको यो ब्रेकआउट भएर हायर हाई बनायो, हायर बन्यो। अनि त्यसपछि फेरि यो तल तपाईँको यहाँनिर हायर लो बनायो, किनभने यो तलको लो भन्दा माथि नै यो बन्यो नि,
हजुर।
यो हायर लो भयो।
W pattern.
अब यहाँनिर तपाईँको यो के भयो हायर, यो तपाईँको सबभन्दा लोवर लो बन्यो यहाँनिर होइन, लोवर लो बन्यो। लोवर लो बनिसकेपछि यहाँनिर के भयो, बुलिस एउटा क्यान्डल आयो। हामीले अघि नै के पढाएको थियौँ भन्दाखेरि स्विङ लोमा बुलिस क्यान्डल, यो कुन क्यान्डल हो? यो बुलिस इन्गल्फिङ क्यान्डल भयो होइन, बुलिस इन्गल्फिङ क्यान्डल भयो नि।
Bullish. हजुर।
स्विङ लोमा कस्तो क्यान्डल आयो? बुलिस इन्गल्फिङ क्यान्डल आयो। भनेको यहाँनिर यो भनेको के कस्तो सिम्टम हो त? यो बाई गर्ने सिनारी हो कि सेल गर्ने सिनारी हो?
बाई गर्ने होला।
बाई गर्ने नै भयो, किनभने स्विङ लोमा हामीलाई के आयो, एउटा बुलिस क्यान्डल आयो र हामीले
बुलिस क्यान्डल आयो।
एग्रेसिभ ट्रेडरहरूले यो क्यान्डल देख्ने बित्तिकै यहीँनिर ट्रेड गर्छन्। तर तपाईँको सेफ ट्रेडरहरूले होइन, सेफ ट्रेड गर्नेहरूले चाहिँ के गर्छन् भने यो दिनमा ट्रेड गर्दैनन् होइन, यो क्यान्डल हेर्छन्, त्यसपछि यसको रिटेस्टमा बाई गर्छन् कि यसको रिटेस्ट यहाँ आयो नि हो, अब यो एरियामा बाई गर्छन्, यो दिनमा बाई गर्छन्।
हजुर।
त्यसपछि स्टप लस कहाँ राख्छन्? यो क्यान्डलको मुनि राख्छन्, भनेको 236 भन्दा मुनि स्टप लस, 230मा 235मा स्टप लस राखेर यहाँ बाई गर्छन्। अब यहाँ बाई गर्नेको तपाईँको उसको चाहिँ टार्गेट कहाँ हुन्छ त भनेपछि यसको स्विङ हाईमा हुन्छ। स्विङ हाई कहाँ छ यसको? स्विङ हाई त यो हो नि त, यसको लेटेस्ट स्विङ हाई होइन, 251 यसको स्विङ हाई हो।
251। 251।
अब यसको टार्गेट कति भयो?
हजुर।
1:2 छ कि छैन त्यो पनि हेर्नु पर्यो। तपाईँले जस्तै तपाईँको यो स्विङ लोको मुनि तपाईँले जस्तै यहाँ किन्नुभयो कतिमा, 238मा किन्नुभयो, तपाईँको स्टप लस कति भयो? 235मा भयो। भनेको कति भयो तपाईँको 3 रुपियाँ दुई, ल 30 राख्नुभयो, 30 राख्दा कति भयो? 30 त राख्नु पर्दैन, धेरै तल भयो 30। यहाँ तपाईँको 35 36 छ, 36बाट 33 राख्दा ठिक हुन्छ। यहाँ 3 रुपियाँ मुनि 33 राख्दाखेरि तपाईँको 38, 5 रुपियाँको रिस्क भयो नि तपाईँलाई, 5 रुपियाँको रिस्क भयो। अनि तपाईँको रिवार्ड कहाँ छ त? 251, ल 250 भनौँ न, 250मा हुँदाखेरि तपाईँलाई कति रुपियाँ फाइदा भयो?
हजुर।
प्रफिट कति भयो?
40, 50, 10, 11,
12 रुपियाँ भयो नि होइन। 38 रुपियाँमा किनेको थियौँ, 50मा बेच्दाखेरि 12 रुपियाँ फाइदा भयो नि।
12। हजुर, 12।
भनेको हामीले हाम्रो मिनिमम के हुनुपर्ने भन्ने चाहिँ हाम्रो
12। 1:2।
मिनिमम हाम्रो के हुनु पर्यो? 1:2 को रेसियोमा हुनु पर्यो। अनि 1:2 को रेसियो मिट भयो त हाम्रो,
हजुर।
भयो नि होइन। हो, यो ट्रेड मैले अस्ति नै हाम्रो वाच लिस्टमा थियो क्या यो ट्रेड हामीले गरिसकेका छौँ।
भयो।
यो गरेर तपाईँको एउटा चाहिँ प्रफिट पनि बुक गरिसकेका छौँ हामीले यसको नोबेल ब्याङ्कको। अब पुरै बुक किन गरेनौँ त भन्दाखेरि यसले तपाईँको ब्रेकआउट दिएको छ कि यहाँ हेर्नु, यो ब्रेकआउट भयो नि। अब यसको भोल्युम हेर्नुहोस् कति छ, 85,000 यसको भोल्युम छ।
हजुर।
यसको भोल्युम कति छ? 1,51,000। भनेको विथ हाई भोल्युम यसले ब्रेकआउट गरेको छ, गर्यो है।
भनेपछि भोल्युम बढ्यो।
विथ हाई भोल्युम ब्रेकआउट गर्यो भनेपछि अब हामीले यहाँ किनेको जुन थियो हाम्रो यो ट्रेड थियो, यसलाई हामी 100% बुक गर्नुहुन्छ त?
हजुर। हुँदैन सर।
हुँदैन, किनभने हामीले तपाईँको यहाँनिर हामीले किनेको थियौँ 238देखि 240सम्म हाम्रो इन्ट्री जोन थियो, त्यो इन्ट्री जोनमा हामीले इन्ट्री गऱ्यौँ र अहिले हाम्रो चाहिँ यो जोनमा केही समय 20देखि 25%, 20देखि 30% बुक गरिसकेका छौँ र अरू हाम्रो चाहिँ 80% जति चाहिँ 75-80% चाहिँ हाम्रो चाहिँ होल्डिङमा छ यो नबिल ब्याङ्क, के अरे नेपाल ब्याङ्क। यो तपाईँको अब यसले हाई भोल्युम ब्रेकआउट गरिसकेको हुनाले यो ब्रेकआउट ट्रेड पनि हामीले यहाँ लिन मिल्छ होइन, ब्रेकआउट ट्रेड पनि लिन मिल्छ। तर लिँदाखेरि के हुनु पर्यो, कन्डिसन के के हुनु पर्यो त हजुरले भन्नुहुन्छ कि एकचोटि? यहाँ ब्रेकआउट ट्रेड लियो भने हाम्रो कन्डिसन के के हुनु पर्यो?
200।
भोल्युम।
सबभन्दा पहिला त हामीले यसको सपोर्ट र रेसिस्टेन्ट नै हेर्नु पर्यो नि। अब यो तपाईँको यो चाहिँ रेसिस्टेन्स अब के भयो, सपोर्ट भयो नि त हाम्रो लागि, यो 250 चाहिँ सपोर्ट भयो नि त अहिले होइन।
हजुर। हजुर।
हो, त्यो 250 भन्दा तल आउनु भएन पहिलो कन्डिसन। 250 भन्दा तल झरेन भने मात्रै हामीले यसलाई बाई गर्न सक्छौँ, पहिलो कन्डिसन। दोस्रो कन्डिसन के हुनु पर्यो? दोस्रो कन्डिसन यसको भोल्युम बढेर जानु पर्यो, घट्नु भएन। तेस्रो कन्डिसन यसको हामीले रेसिस्टेन्ट हेर्नु पर्यो, कहाँनिर छ यो, कहाँसम्म जान सक्छ त जाँदाखेरि। यसको रिसेन्ट रेसिस्टेन्ट भनेको कहाँनिर देखियो भन्दाखेरि तपाईँको रिसेन्ट भनेको यो क्यान्डलमा, यसको नजिकैको क्यान्डल भने यसमा पनि लिन सकिन्छ।
260।
260 65 यो क्यान्डलमा लिँदा हुन्छ है, 265 यो जोन भनौँ न, यो जोनमा लिन सकिन्छ हामीले 260देखि 65 भनेको त्यहाँ हाम्रो प्रफिट भनेको 10 रुपियाँ हो होइन, 10 15 रुपियाँ हो भने 10देखि 15 रुपियाँको प्रफिट हो भने अब हाम्रो स्टप लस चाहिँ कहाँ हुन्छ त? यो क्यान्डलको मुनि हुनुपर्छ। स्टप लस भनेको 45भन्दा मुनि हुनुपर्छ, 244तिर स्टप लस हुनुपर्छ। 244मा स्टप लस हुँदाखेरि हामीलाई 6 रुपियाँ रिस्क भयो, 12 रुपियाँ रिवार्ड भयो भनेपछि 1 टूको मिल्यो होइन।
12 रुपियाँ प्रफिट।
यो मिल्दाखेरि हामीले लिन सकिन्छ, यस्तो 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 ट्रेडहरू लिन सकिन्छ। अब जस्तो अर्को एउटा हेरौँ है, एनआइसी एसिया ब्याङ्कको हेरौँ है त। एनआइसी एसिया, ल एनआइसी एसियाको हेर्नु है। ल यसमा यसो हेरेर यसको कन्डिसन भन्नु त, यो अलि जिगज्याग भयो होला है, म कोरेरै देखाइदिन्छु नि, जोनै कोरौँ न। यो तपाईँको यो जोनबाट यो जोनसम्म यसको सपोर्ट यहाँ थियो। ल यसमा के बुझ्नुहुन्छ हजुरले, यसो कसैले भन्नुहुन्छ कि?
यसले सपोर्ट त ब्रेकआउट गरेको छ।
रेसिस्टेन्ट ब्रेकआउट गर्यो, सपोर्टबाट गयो होइन, सपोर्टबाट गयो, यो सपोर्टमा हजुर
रेसिस्टेन्स सपोर्टबाट गएर रेसिस्टेन्स।
यो पहिलोचोटि यसले रेसिस्टेन्ट ब्रेकआउट गर्न सकेन होइन त,
हजुर। हजुर। फेरि तल झऱ्यो, तल झरेर फेरि ब्रेक गर्यो।
पहिलोचोटि सकेन, तल झऱ्यो, तर तल झर्दाखेरि सपोर्टभन्दा माथिबाट फेरि यसले लियो होइन, फेरि
हजुर। हजुर।
फेरि फेरि बायरहरू आयो, त्यसपछि यसले ब्रेकआउट गर्यो होइन। तर यसको ब्रेकआउटमा यहाँ हेर्नुहोस् है, तपाईँको अघिल्लो दिनको क्यान्डलको भोल्युम कति छ, 42,000 चान्स छ, दोस्रो दिनको क्यान्डल हेर्दाखेरि तपाईँको 56,000 छ।
भोल्युम यसमा भोल्युम कम्ती छ।
भोल्युम चाहिँ अघिल्लो दिनको भन्दा बढी छ, तर यसमा के छ भन्दाखेरि तपाईँको यसको क्यान्डलको माथि चाहिँ यहाँ हेर्नुहोस्, क्यान्डलको माथि यो छ नि, यो स्याडो,
हजुर,
यो स्याडो बनेको छ होइन। यो स्याडो बनेको मतलब चाहिँ यसमा सेल पनि आएको छ कि, मतलब बाई भोल्युममा सेल पनि मिक्स छ भन्ने मतलब। अब हामीले यो चाहिँ यसबाट चाहिँ हामीले के बुझ्ने त, के गर्ने, यसलाई हामी ट्रेड लिन सक्छौँ अथवा वेट गर्नुपर्छ?
यसलाई वेट गर्नै पर्छ होला सर।
हो, यसलाई त वेट गर्नु पर्यो, यसलाई वेट गर्नु पर्यो। कम्तीमा यो चाहिँ कहाँभन्दा तल आउनु भएन, कम्तीमा तपाईँको यो 200 330 भन्दा तल आउनु भएन।
कम्तीमा 320 भन्दा तल, 330 भन्दा तल आउनु भएन।
हजुर हो, 330 भन्दा तल आउनु भएन।
त्योभन्दा माथि गयो भने चाहिँ हामीले ट्रेड गर्न सक्यौँ।
320तिर आयो भने त तपाईँको यो कामै भएन होइन। यो 330 भन्दा माथि गयो भने अनि त्यसपछि हामीले यसलाई ट्रेड गर्न सकिन्छ।
हजुर,
ट्रेड गर्दाखेरि हाम्रो स्टप लस हामी कहाँ राख्न सक्छौँ, यो पुच्छरको मुनि राख्न सक्छौँ कि। यो पुच्छरको मुनि भनेको हामीले 325तिर स्टप लस राखेर गर्न सक्छौँ। तर 325तिर स्टप लस राख्दै गर्दाखेरि हाम्रो अब टार्गेट कहाँ हुन्छ त, हाम्रो टार्गेट कसरी पत्ता लगाउने?
325, 26, 25
यसको लेफ्ट साइडको अगाडिको कहाँबाट तल आएको थियो त्यो हेर्ने कि। यो छ नि तपाईँको यो क्यान्डल, यो एरियामा हामी टार्गेट राख्न सक्छौँ।
हजुर,
टार्गेट हाम्रो यो एरियामा राख्न सकिन्छ। यो भनेको तपाईँको 350को एरिया, 350को एरियामा हुँदाखेरि हामीले यो 330 32तिर किन्यौँ भने त हाम्रो रिस्क रिवार्ड त मिल्छ नि, किनभने यहाँ हाम्रो 7 रुपियाँ जति रिस्क हुन्छ होइन, 20 रुपियाँ जति रिवार्ड हुन्छ।
मिल्छ सर।
तर हामीलाई यहाँनिर के हुनु पर्यो, हाम्रो चाहिँ यो ट्रेड लिनको लागि भोल्युम हुनु पर्यो कि होइन, भोल्युमले कन्फर्मेसन दिनु पर्यो।
हजुर, भनेपछि
अरू त सबै ठिकै छ, किनभने तपाईँको यो बुलिस छ, हेर्नु यो तपाईँको आरएसआई तपाईँको 60मा छ, 56मा छ, भनेको बुलिसमा छ।
हजुर,
अब यसको तपाईँको मल्टिपल चार्टमा हेरौँ, विकलीमा के छ, विकलीमा पनि राम्रो छ, फेरि तपाईँको 50, लगभग 50 भन्दा अलिकति माथि नै छ, विकली पनि ठिक छ। अब तपाईँको 1 आवरको ट्रेड हेर्दाखेरि 1 आवरको हेरौँ, ए 1 आवरले के भन्छ, 1 आवरले तपाईँको यहाँ कन्फर्मेसन चाहिन्छ भनिरहेको छ कि, हेर्नु, किनभने यहाँ 1 आवरमा यहाँ सेल भोल्युम आइरहेको छ कि, यो तपाईँको योभन्दा तल आउनु भएन, 330 भन्दा मुनि आउनु भएन।
सेल पनि आयो।
हजुर, सेल पनि आएको छ नि। यहाँ 1 आवरमा हामीलाई कन्फर्मेसन छैन, 1 आवरको कन्फर्मेसन चाहिन्छ हामीलाई सेटअप लिनलाई, सर्ट टर्मको सेटअप लिनको लागि।
हजुर,
लङ टर्मको लिनको लागि त्यो ठिक छ, किनभने तपाईँको विकलीमा राम्रो छ, डेलीमा पनि राम्रो छ, हामी लङ टर्म लिन सक्छौँ 3 महिना 6 महिना, जुलाईसम्म होल्ड गर्नको लागि ठिक छ यो, जुन जुलाई अगस्तसम्म होल्ड गर्नको लागि। तर हामीले यो एक महिनाकै रूपमा एक महिनातिरकै लागि हेर्नु पऱ्यो भने हामीले 1 आवरको हेर्नै पर्छ, एक महिनासम्म, 15 दिन एक महिनाको लागि। अब हामी एउटा ब्रेकआउट र रिटेस्टको इक्जाम्पल एउटा हामी अर्कोमा हेर्छौँ है, अर्को स्क्रिप्ट एउटा शिवममा हेरौँ है। त्यहाँबाट अलिक गाजाङ गुजुङ हुँदो रहेछ, आफैले कोरौँ है। यहाँ तपाईँको यो एरिया रिपिटेडली यो सपोर्ट एरिया भयो, यहीँबाट लिनु पऱ्यो, किनभने यहीँदेखि नै सप्लाई छ नि यसको। ल यसमा कस्तो सिनारियो छ भन्नु त?
यसमा बाई गर्न सकिन्छ सर,
एकदम मजाले, किनभने तपाईँको यसमा हजुरको यो के भयो, यसले सपोर्ट ब्रेक ढुक्कसँग, किनभने यहाँ रेसिस्टेन्ट तपाईँको के भयो, रेसिस्टेन्ट ब्रेक भयो, रेसिस्टेन्ट ब्रेक भएर यसले के भयो, रिटेस्ट पनि गर्यो होइन, रिटेस्ट गरेर फेरि माथि गइसक्यो,
ढुक्कसँग बाई गर्न सकिन्छ। ब्रेक भएर त्योभन्दा माथिबाट रिटेस्ट भयो भने फेरि माथि गइसक्यो, स्ट्रङ भएर गएको छ।
हजुर माथि गयो स्ट्रङ भएर। अब हामीले बाई गर्दाखेरि यो क्यान्डलको मुनि हामीले राख्ने भने मतलब 610तिर स्टप लस राख्ने, 610 अथवा 600तिर स्टप लस राख्ने। त्यसपछि हाम्रो चाहिँ टार्गेट कहाँ हुन्छ त? टार्गेट यो क्यान्डलको माथि, यो क्यान्डलसम्म पहिलो टार्गेट भनेको 645-50को एरिया।
हजुर,
यो ब्रेकआउट गरेर रिटेस्ट गरेको इक्जाम्पल कि यो। अब तपाईँको यो हेर्नु आरएसआई पनि राम्रो छ, 63 छ भनेको, यो स्ट्रेन्थ पनि राम्रो छ, भोल्युम 60 भन्दा माथि छ, भोल्युम पनि राम्रो छ होइन।
आरएसआई पनि 60 भन्दा माथि भयो।
अनि अब म तपाईँलाई अर्को एउटा उदाहरण देखाउँछु है। अर्को तपाईँको निफ्रामा हेर्नु है, यो चार्टलाई हेरेर के बुझ्न सकिन्छ भन्नुहुन्छ?
यो पनि बाई गर्न सकिन्छ सर।
यो चाहिँ कुन स्टेजमा छ, कस्तो कुन बाई गर्न सकिन्छ?
आरएसआई पनि
ब्रेकआउट बाई हो कि तपाईँको सपोर्ट बाई हो कि कस्तो खालको बाई लिन सकिन्छ?
चार्टै देखेको छैन सर।
चार्ट देखाएको छैन? देख्नु भएन चार्ट? हेर्नु त एकचोटि, अहिले देखिएछ?
मेरोमा देखिएछ।
आएको छ सर, आएको छ,
चार्ट देख्नुपर्ने हो।
मेरोमा स्क्रिनै देखेको छैन।
देखेको छ सर, देखेको छ।
ए तपाईँको के प्रब्लम भयो हजुरको?
देखियो देखियो।
यहाँनिर यसलाई हामीले के भन्न सकिन्छ भने यो हेर्नुहोस्, यो तपाईँ के भइरहेछ, बारम्बार यहाँनिर के भइरहेछ, यो रेन्जमा खेलिरहेछ। यसलाई हामीले यो चाहिँ साइडवेज मार्केट हो, यो मार्केट चाहिँ यसको साइडवेजमा छ, यो अहिले साइडवेजमा छ।
हजुर
तर साइडवेजमा के भइरहेको छ हेर्नु त, तपाईँको यहाँनिर लो बनायो, यहाँनिर यो लो भन्दा यसको लो र हाई के अरे यो लोवर हाई बन्दै गएछ नि त, यसको हाई चाहिँ लोवर हाई चाहिँ माथि माथि बनिरहेछ होइन।
हजुर,
ल यसलाई चाहिँ तपाईँको
माथि। हजुर
यसलाई ट्रेन्ड लाइन लगाइदिउँ न, ट्रेन्ड लाइन यसले लोवर लो नबनाएर लोवर हाई बनाएर राख नि यसले। हो, यो भनेको चाहिँ के हो त?
हजुर
यसलाई हामीले के भन्नु बुझ्नुपर्छ भने यो भनेको चाहिँ तपाईँको यहाँनिर यो यसलाई यो चार्टलाई हेर्दाखेरि हामीले यसरी नर्मल्ली हेर्दाखेरि यो खासै बढे पनि छैन होइन, 10 रुपियाँ तलमाथि भइरहेछ नि